फेरि गोल है। 3 गोल खाइदियो साथीहरू। अब हेर्दा हेर्दै 3 गोल हाम्रो छिमेकी टोली टिमले खाइसकिसक्यो हाफपेन्चोकले। अब के भन्ने, अहिले चाहिँ के भन्न चाहनुहुन्छ, हाम्रो छिमेकी टोलीले 3 गोल खायो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज फेरि पनि तपाईँहरूको माझमा नयाँ नौलो भ्लग लिएर आएको छु। आज चाहिँ अब म 6 बजिसकिसकेको छ। अब चाहिँ म जाँदैछु हाम्रो ग्राउन्डतर्फ। ग्राउन्डमा चाहिँ किन भन्दाखेरि आज हाम्रो कुन पो हापेन्चोक भर्सेस यता सुनमाईको गेम रहेको छ। ए सुनमाई अरे तल मङ्गलबारेको रहेको छ। हेरौँ कसले जित्छ। अनि भोलि सेमी फाइनलमा अर्को गेम हेर्नु छ। आज सेमी फाइनल गेम हेर्न गइरहेको। गेम चाहिँ सुरु भइसकेको जस्तो अवस्था छ। म चाहिँ अलिक ढिलो ढिलो आइपुगेको कारणले गर्दाखेरि पानी परिआएको छ है साथीहरू। फेरि आकाशमा चाहिँ नि पानी यस्तो परिआएको छ र पनि गेम चाहिँ भइरहेको छ। दामी गोल लाग्यो साथीहरू। भर्खरै मात्र चाहिँ हाम्रो यता हापेन्चोकले एक गोल लगाइसकेको छ। यता म चाहिँ राँगाहरू हेर्नु आएको थिएँ। अब चाहिँ म फेरि फुटबल ग्राउन्डतर्फै फर्किँदैछु। अहिले चाहिँ हापेन्चोकले एक गोलले हाफ टाइम राम्रो अगाडि बढिरहेको छ। अब हेरौँ गोल फर्काउँछ फर्काउँदैन मङ्गलबारे टोलीहरूले। एकदमै राम्रो छ खेल चाहिँ, टक्कर नै हो खास चाहिँ। झन्डै झन्डै हारेको थियो पोहोर हेर्दाखेरि। खेल्नुहुने तपाईँ?
अँ खेल्छु नि।
ल त्यसो भए भन्नु है, म नि आउँछु तपाईँको भिडियो बनाउनु। हो सिधै गोल हाल्नुपर्छ त हौ। हेलिकप्टर सर्ट हान्दैन, गोल हालिदिन्छ फेरि अघि जस्तो। दामी खेल्दैछ।
दामी हो।
गोल फरक आयो। यस अब बराबरमा आइगयो नि खेल त। शून्य त छैको 1-1 भइगयो है।
गोल खान्छ। गेमै राम्रो रहेछ कि खेल्नु पर्ने नि यसरी हो नि त, वान टच हो क्या बल खेल्ने भनेको।
हो नि, ठिक কথা छ।
ट्याक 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 वान टच हो खेल्ने त।
अझै पनि हालिदिन्छ फेरि।
आउँछ आउँछ भन्दैछु नि, यस्तो बल चाहिँ पोलमा सर्ट गर्ने हो क्या।
कर्नर।
झन्डै हो, फेरि गोल है,
गोल थियो बल अहिले त्यहाँ जज बस्ने भए गोल थियो।
बाहिर गइदियो है।
एउटा जज राख्नुपर्छ हौ पोलको छेउमा, गोल भएको थियो अहिले।
पोले त
लास्टम्यानले भन्ने हो कि ह्यान्डबलहरू भन्ने हो? हाफ टिमसँग यो केटाहरू खेल्नु होइन, दोलो भइदिन्छ नि त।
सेभ भन्ने हुँदा झन्डै मारेछ।
अहिले चाहिँ छैन त्यो किपर।
यहाँ त केटाहरू त अडियन्सहरू त कडा रहेछ त हौ।
त्यो किपरले उहाँ इन्डियामा पनि खेल्छ नि त, अस्ति गइरहेछ।
ए
दामी हो।
हाफपेन्ट हार्छ जस्तो छ फिक्सै
माथि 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 माथि
राम्रो छ हौ खेल चाहिँ।
दामी। तल बिचमा सर्ट गर भाइ।
आम्मामा नन स्टप नन स्टप छ नि, झन्डै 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 झन्डै
माथि त यहाँ।
पोस्टै छेउमा आयो नि त नि। हो कहाँको केटाहरू? यिनीहरू चाहिँ आयोजकहरू यहाँको फेरि।
भिडियो बना न माथि हाल्नु समीर सुब्बालाई भनेर क्या।
अघिदेखि बनाएपछि दुई गोलको त दामी भिडियो हाल्नु सकेको छ, तर कुन उयो नम्बरले हानेको छ त्यो चाहिँ अहिले खबर है। सेभ हान्यो त मुलालाई त्यही भएर कल गरेको, ऊ नै गरिदिन्छ कल ब्याक पनि बुझेन क्या। हेर्नै नपाए गोल लाग्यो भने यार, दुई गोल लाग्यो साथीहरू। मङ्गलबारे लगभग लगभग डल्लै जित्ने चान्स धेरै भयो अहिले
छैन अहिले त।
छैन। कति नम्बरले पो हाल्थ्यो यार अहिले त गोल त। 2 नम्बर जर्सी अहिले भर्खर गोल लगाएको छ। खेल चाहिँ एकदम टक्कर टक्कर भइरहेको थियो, अहिले चाहिँ अलिक भारी परेको छ हाफपेन्ट चोकलाई मङ्गलाबारे टोलीहरू।
फेरि हो।
ल ल यो साथी पनि खेलेको रहेछ नि। 2 नम्बरकोले अघि भर्खर गोल हालेको केटा चाहिँ हो, दामी खेल्दैछ यो साथीले पनि। 7 नम्बरले खतरा लागिरहेको छ मलाई मङ्गलबारे एकजना अहिले। ओइ ए झन्डै बाहिर गएछ। अडियन्सहरू चाहिँ यतिजना छ यहाँनिर आयोजकहरू।
त्यही त यहाँ भाइलाई कल गर्दैछु।
नेसन हो ए ऊ पनि खेल्दैछ र त अघि ऊ जस्तो देख्छ। 4 नम्बर ए हाफपेन्ट चोकबाट खेल्दै गरेको खेलाडी चाहिँ हाम्रो
कहाँ हानेको?
नेसन दोस्त आत्यो जस्तो छ यार।
हान्छ अहिले आफ्नै केटाहरूले। ए
गोल गोल फेरि उपर लगेर हेर्न फेरि।
खोइ त गोलको व्यवस्था त्यही हाल्छ मेरो भिडियो रेकर्ड भएन नि। बस बल आइसक्यो तर मा बेला त फुच्चेको अनि।
ठोक ठोक दिन्छ नि।
ल है ल है, अब चाहिँ अलिक केटाहरू तात्तिएको जस्तो छ, हाफ इन्चकोहरू।
लैजा लैजा लैजा। कहाँ घुमाएको? थुक बल एकचोटि पाएपछि मङ्गला कहाँ डरान न बेगा मुजी के गरेको?
बेगा साथी राम्रो खेल्दैछ त्यो बिचरा, नभन न। झन्डै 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 लगभग लगभग 2-3 गोल मिस गरिसकेको है मङ्गलबारेले हेर्दाखेरि त।
तल then।
हो हो है,
के फेरि
कि पहिलाले चाहिँ धेरै राम्रो खेल्थ्यो है।
खोयो? जा जा जा। ए सुरेन दाइ कुद्नु सक्दैन छिक्ने के लागेको? कहाँ हानेको फेरि भाइ?
ओ छोडिरहेको छिटो।
माथि न
क्याप्टेन हो नि त भन्नु पायो त।
निस्कने जा निस्कने जा निस्कने।
अरे
अन्तिम घडीमा चान्स आशा छ। अब त धेरै छैन नि, धेरैमा 15 मिनट होला, अलिक चान्स हुन्छ यस्तोमा।
यतातिर सट्टा हान्न नि।
हेरौँ है त हाम्रो खेलाडीहरूले, हाम्रो छिमेकी खेलाडीले अब गोल गरेर पेनल्टीमा पुऱ्याउन सक्नुहुन्छ कि भन्ने आशा गरौँ।
ए अनुहारमा हान क्या। त्यही पेल न हौ, पेल न, पेल पेल पेल। हेन भयो हेन।
अब यता आइसकेपछि त लगभग लगभग पेलेको पेलै पार्छ अब यता केटाहरूले। ओइ खाली पोस्ट छ,
पिट्न हौ म।
गोल!
3 गोल त यताबाट रहेछ चिकन खान्छ।
3 गोल खाइदियो साथीहरू। अब हेर्दा हेर्दै 3 गोल हाम्रो छिमेकी टोली टिमले खाइसकिसक्यो हाफ इन्चकोले। अब के भन्ने, आइजल चाहिँ के भन्न चाहनुहुन्छ?
ए त्यसलाई
हाम्रो छिमेकी टोलीले 3 गोल खायो।
ओ न्युसन
रात नआउला न।
3 गोल त यता पो बुझी।
ओइ मोटिभेसन कहाँ गएर आउनु बिरानी? ए केही छैन, अझै पनि आशा गरौँ न बा, फर्काइ पो जान्छ कि 5 मिनटमा।
के आशा ठोक न मुला के यो पाराले ठिक हुन्छ। आयो चार गोल चाहिँ खानु नदे।
लास्ट।
सेमिफाइनल गेम चाहिँ लगभग सकिन लाग्यो। फर्स्ट सेमिफाइनल गेम चाहिँ आजको।
चुलाउँछ उसलाई हान्नु लागेन के।
दिनले चाहिँ साथ दिएको छ पानी नपरेर आजको लागि।
जा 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 जा। अफसाइड भयो।
ए भन्नु ए गेम पनि सकियो साथीहरू। आजको गेम चाहिँ मङ्गलाबारी एफसीले जितिसकेको छ। मङ्गलाबारी 3 हापनिचोक 1 भएको घोषणा भएको छ। ल साथीहरू, हामी चाहिँ अहिले गेम लगभग लगभग हेरिसक्यौँ मजाले नै। 3 गोलमा मैले चाहिँ यता कति 2 गोल जति चाहिँ यो भिडियोहरू गर्नु पायो, कतिवटा गोल चाहिँ देखिएन, त्यसको लागि चाहिँ म सरी चाहन्छु। मजाले भिडियो गर्नु पाइनँ खुलेर, केही छैन। तर आजको गेम चाहिँ एकदम भव्य र दामी भयो। खेल चाहिँ एकदमै सुरुमा टक्कर हुँदै हुँदै सजिलै जितिदियो अन्तिममा चाहिँ। तर खेल चाहिँ दुईजनाकै टिमकै राम्रै थियो भन्नुपर्छ त्यतिको समग्रमा। अब चाहिँ म यहाँ राँगाहरूलाई लिनु आइसकेको छु साथीहरू। यो यसको डोरी खोल्दैछु अहिले चाहिँ म। यिनीहरूलाई उनीहरू त कुदाइदिनुपर्छ नि त हुर्र गरेर, त्यही भएर। अब तिमीहरूको घर जाने बेला भयो नि त केटाकेटी हो, जेन्जीहरू। अब हिँड्नुपर्छ, को मसँग हिँड्ने? यो चाहिँ अलिक मजाले हिँड्छ साथीहरू, त्यही भएर म यसको चाहिँ डोरी बोकेर हिँड्छु। अर्को भनेको पछि पछि आउँछ, तर अहिले चाहिँ आज मभन्दा अगाडि अगाडि हिँडिरहेको छ यो अर्को जेन्जी। सबैजना फर्किँदै हुनुहुन्छ घर घर। म पनि मेरो बारीतर्फ जेन्जीहरूलाई लिएर जाँदैछु। म अलिक अगाडि हिँड्छु, अलिक छिटो आयो। यो मैले तान्ने जेन्जी चाहिँ फेरि अलिक ढिलो हुन्छ अर्कोभन्दा, अर्कोलाई फेरि तान्दै हिँड्दै हिँड्दै नि, त्यही भएर यसलाई नै म त तान्ने बानी गरेको चाहिँ। सबै कुरा यिनीहरूलाई बानी नै गर्नुपर्छ। ल सबैजनालाई सुरुदेखि अन्तिमसम्म मेरो यो भ्लग हेरिदिनु भएको लागि एकदम धन्यवाद दिन चाहन्छु। र आजको फुटबल गेम तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। कुन टिमको खेल अझ बढी तपाईँहरूलाई राम्रो मन पर्यो भनिदिनु होला भन्न चाहन्छु। र आजको मेरो भ्लगलाई यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई जय नेपाल।